नमस्ते, फेरि पनि स्वागत छ दर्शकबिन सम्पूर्ण साथीहरूलाई। आज पानीले निकै नै प्लानिङ भत्ताभुङ्ग पारेको देख्न सकिन्छ। मौसमले गर्दा यहाँ काम रोकिएको छ भने अब त्रिवी क्रिकेट मैदान पनि पुरै जलमग्न भएको देख्न सकिन्छ। साथै सम्पूर्ण साथीहरू पनि आफआफ्नो टोललाई, आफआफ्नो समाजलाई सुरक्षित राख्नुहोला र आफू पनि सुरक्षित रहनुहोला। दर्शकबिन, पानी परेर पुरै काम रोकिएको देख्न सकिन्छ र यो हाम्रो 6 नम्बरमा रहेको फ्लड लाइट जडान हुन बाँकी हाइमास्ट पोल। दर्शकबिन, आजदेखि यो हेड फ्रेमहरू चाहिँ हरेक फाउन्डेसनमा रहेको हाइमास्ट पोलतिर ओसार्ने काम थियो, योजना थियो भने मौसम एकदमै अहिले विरम परिस्थिति भएको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ पुरै जलमग्न भएको देख्न सक्नुहुन्छ। दर्शकबिन, यो मैदानतिर पुरै माटो हिलाम्मे भएको छ भने आज फ्लड लाइटतिरको कुनै पनि काम हुन सकेको छैन। जुन दसैँको बिदा सकिए लगत्तै आजदेखि फेरि भटाभट काम हुने योजनामा यो फ्लड लाइट कम्पनी 1 नम्बरमा यो सम्पूर्ण काम सकेर उठाउन मात्र बाँकी रहेको पोल पनि उठाउने, साथसाथै यताको हेड फ्रेमहरूदेखि लिएर यो सिँढीहरू जडान गर्ने योजना थियो भने मौसम एकदमै आज तपाईहरूले देख्न सक्नुहुन्छ एकदमै यहाँ हिलाम्मे भएको छ र सबै साथीहरू पनि सेफ रहनुहोला र आफ्नो टोल समाजलाई पनि सुरक्षित राख्नुहोला। अब यो 2-3 दिन पानी पर्ने नै देखिन्छ भने त्यसपछि अब यो सुक्न 2-3 दिन लाग्छ र त्यसपछि अनि काम अगाडि बढ्नेछ। यहाँ तपाईहरूले यो देखिरहेको यो टियुको 1 नम्बर हाइमास्ट पोल अथवा हाम्रो यो छेउमै रहेको जुन यो फ्लड लाइटतिरको यो पावर हाउस छ, यो पावर हाउसको साइडमै रहेको एरिया हो भने पुरै पानी भरिएको अवस्था छ दर्शकबिन। आज यो पनि दर्शकबिन 55 मिटर अग्लो हाइमास्ट पोल हो भने यसमा अब टप मास्ट जोडिसकेको अवस्था छ र हेड फ्रेम जोड्न बाँकी छ भने हेड फ्रेम जोडिसकेपछि वायरिङको काम गरिनेछ। यसमा पनि केबल राखिनेछ। केबल अहिलेसम्म दुईवटामा राखिसकेको र एउटा उठाइसकेको छ भने अब चारवटा बाँकी छ। जुन यता माटोको ढिस्कोहरू यो सम्याइसकेको र माथितिर जुन हाम्रो यो टप मास्ट छ यसको साइडमा चाहिँ फाउन्डेसन, यो माथि यतातिर रुखहरू। जुन हाम्रो यो स्टोजोन प्यारापिट बिल्डिङ छ यसमा दुईवटा ब्लक हो, यतापट्टिको ए ब्लक र यतापट्टिको दुईटा भर्याङवाला बी ब्लक गरेर दुईवटा ब्लक छ भने दुईवटा ब्लकमा चाहिँ चारवटा यसरी प्रवेशद्वार छोडिएको देख्न सकिन्छ। दुईवटा ए ब्लकमा र दुईवटा बी ब्लकमा गरेर प्रवेशद्वार छोडिएको छ भने यतातिरबाट हामी आउने जाने गरिनेछ गेम हेर्ने बेलामा। तर पानी पर्दा दर्शकबिन यतातिर अलि पानी आउने देखिन्छ। यो अलिकति ओपन भएको कारणले गर्दा अहिले यो समस्या आएको हो भने यो पछि यसमा छत राखिएपछि, रुफ राखिएपछि सम्पूर्ण यो समस्या समाधान हुनेछ। र अहिले पानी परेको कारणले गर्दा एकदमै सफा सुग्घर देखिएको छ। यतातिर यो कुर्सी भागहरू, मैदान पनि एकदमै चिटिक्क देखिएको छ भने यताबाट तपाईहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो हाइमास्ट पोल जडान भइसकेको छ, यसको दृश्य पनि एकदमै बबाल देख्न सकिन्छ।
यो जुन पानी आइरहेको छ यो ट्युबको ग्राउन्डबाट जुन हाम्रो ढल निकास छ त्यताबाट निस्केको पानी हो भने यतातिर अलिअलि भत्किएको पनि देख्न सकिन्छ यो बाटो। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ पावर हाउसतिर पनि सम्पूर्ण कलर लाउने काम साथसाथै जेनेरेटर चाहिँ सिफ्ट गर्ने काम सम्पूर्ण कम्प्लिट भइसकेको र यसको भित्र चाहिँ कन्ट्रोल प्यानलहरू यो बाक्सहरू राखिसकेको छ जुन यता तपाईँहरूले देखिराख्नु भएको छ। यस्तै राखिसकेको अवस्था छ भने यहाँ केबलहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू हरेक फाउन्डेसनबाट हाइमास्ट पोलमा जडान हुने केबलहरू यहाँ राखिसकेको र यहाँ त्यसको लागि स्पेस पनि दुईवटा बाँकी छ। मौसम एकदमै खराब छ हिजो रातिदेखि र सबै साथीहरू सुरक्षित रहनुहोला। अब यो त्रिवी क्रिकेट मैदानमा पुरै यो जुन यो बाटो छ यो बाटो पनि ग्राभिल गर्ने योजना थियो दसैँ लगत्तै भने अब यो पानी परेको कारणले यो पनि अब 2-4 दिन ढिलो हुने देखिन्छ साथीहरू। साथीहरू अहिले एकदमै भारी वर्षा भएको कारणले हिजोदेखि निकै नै ठुलो भारी वर्षा भइरहेको र सम्पूर्ण काम रोकिएको छ भने सम्पूर्ण साथीहरूले आफू पनि सुरक्षित रहनुहोला र आफ्नो टोललाई पनि सुरक्षित राख्नुहोला। साथै युवा साथीहरूले हरेक टाइममा आफ्नो टोल वरिपरिको घरहरूमा अथवा छिमेकीहरूको साइडतिर चाहिँ गस्ती गर्नुहोला भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू पुरै जलमग्न भएको छ त्रिवी क्रिकेट मैदान भने यो पानी अझै 1-2 दिन रहने भन्ने पूर्वानुमान रहेको छ भने काम अब यो माटो सुक्न केही नभए नि एक हप्ता लाग्ने देखिन्छ र आजदेखि चाहिँ यतातिर काम सुरु हुने भनेको थियो भने यो काम पनि मौसमले गर्दा अब सरेको भन्न सकिन्छ। यो थियो हाम्रो 6 नम्बरमा पोल जडान सम्पन्न यो फाउन्डेसन हाइमास्ट पोल भने यो आज चाहिँ यताबाट जुन यो देखिएको यो क्रेन छ दर्शकबिन, यो पहिलो क्रेन, यो क्रेनलाई 1 नम्बरतिर सार्ने लैजाने कुरा थियो र उताको सामान पनि सिफ्ट गर्ने भनेर आजदेखि काम सुरु गर्ने योजना थियो भने यो मौसमले गर्दा यो सम्पूर्ण काम रोकिएको जानकारी गराउन चाहे। धेरै साथीहरूको जिज्ञासा पनि हुन्छ के भइरहेछ त्यो मैदानतिरको अपडेट भन्ने, त्यसको लागि यो तपाईँहरूलाई यो सानो अपडेट आज पानी परे तापनि यो तपाईँहरूमा यो सानो अपडेट देखाउन चाहे दर्शकवृन्द। यसमा तारहरू बाहिरै छोडिएको अवस्था छ भने यो तारहरू अब यो फाउन्डेसन राखेर जुन यताको फाउन्डेसनहरू छ यो फाउन्डेसनहरू राखेर त्यसपछि कन्ट्रोल प्यानलदेखि लिएर अन्य सामग्रीहरू राखेपछि जडानको काम सुरु हुनेछ। यो घेरबारको काम पनि कम्प्लिट भइसकेको साथसाथै प्यारापिटतिरको सम्पूर्ण काम पनि कम्प्लिट भइसकेको छ। सरसफाइदेखि लिएर कुर्सी जडान, रेलिङ, कलर अन्य कम्प्लिट भइसकेको काम अब त्यो बुझाउनु मात्र बाँकी छ र यो ग्राभिल गर्न बाँकी थियो भने यो ग्राभिल गर्ने काम पनि अहिले मौसम खराब भएको कारणले गर्दा चाहिँ रोकिएको हो र यो मौसम सुधार हुने बित्तिकै यो बाटो सुक्ने बित्तिकै ग्राभिलको काम पनि सुरु हुनेछ र त्यसपछि चाहिँ यो हस्तान्तरणको काम अगाडि बढ्नेछ। यो प्याराफिटतिरको भने फ्लड लाइटतिरको काम अब केही समय अझै लाग्ने देखिन्छ साथीहरू। अब एनपिएल भयो भने एनपिएल आउनु अब 1.5 महिना जति बाँकी रहेको। यतातिर तपाईँहरूले यो देखिरहेको जुन दृश्य छ त्यो पनि एउटा गेट हो। यो हाम्रो इस्ट जोनको प्याराफिटतिर आउने गेट हो जुन यो रोडको छेउमै राखिएको छ। यो भागदेखि पुरै घेरबारको काम गरिएको र यो हाम्रो 3 नम्बरमा रहेको हाइमास्ट पोलको फाउन्डेसन हो। यसमा अब हेड फ्रेमहरू जोड्नु र लाइटको पार्टहरू, लाइट राखिने भागहरू जोड्न बाँकी छ भने अन्य काम चाहिँ भइसकेको। र साथै दर्शकबिन जुन यतातिर तपाईँहरूले यो देख्न सक्नुहुन्छ यो रुखहरू एकदमै हाई रिस्की रुखहरू छ।
यताको रुख एउटा भत्किसकेको छ भने यो दुईवटा पनि लगभग भत्किने पक्का नै देखिन्छ। यता साइडतिर माटो कटान भएको छ र यसको लागि समयमै ध्यान पुर्याउनु पर्ने देखिन्छ भने यो इस्ट जोनतिरको प्याराफिट बिल्डिङ जुन यसमा अहिले कलर लाउने काम पनि कम्प्लिट भइसकेको र भर्याङमा पनि कलरदेखि लिएर रेलिङको काम कम्प्लिट भइसकेको छ। पानी परेर एकदम हिलामे छ र पुरै जलमग्न भएको देख्न सकिन्छ। यो निर्माणाधीन त्रिवी क्रिकेट मैदानको दृश्य हो। सबैभन्दा गाह्रो भनेको यो फ्लड लाइटतिरको 2 नम्बर फाउन्डेसनमा अलिकति गाह्रो देखिन्छ। यसमा स्पेस पनि थोरै नै भएको साथसाथै पानी पनि एकदमै जम्ने यो भागमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। स्पेस यति नै हो भने यसमा पनि 55 मिटर अग्लो हाइमास्ट पोल रहनेछ र यसमा यो टप मास्ट, हेड फ्रेम र फेदको भाग चाहिँ 1 नम्बरको साइडमै राखिएको छ। अझै त्यो यतातिर सारिएको छैन। यो अब अन्य हाइमास्टतिरको काम कम्प्लिट भइसकेपछि यो अन्तिममा यतातिरको काम सुरु हुनेछ र यसरी यो पुरै सानो भागमा पानी जम्ने निकै नै समस्या देख्न सकिन्छ यतातिर पनि। दर्शकबिन, अहिले ग्राउन्ड पनि पुरै जलमग्न भएको देख्न सकिन्छ भने यो पिचको भागमा पनि पुरै दुबो उम्रेको हिसाबले यसमा पिच पनि कभर गरिएको छैन। यो गेम नभएको कारणले गर्दा पनि हो। अहिले दुबो पुरै हरियाली भएको छ भने साइडतिर पुरै अहिले जताततै यो त्रिवी क्रिकेट मैदान क्षेत्र वरिपरिको भाग बलखु कुमारी क्लबदेखि लिएर सम्पूर्ण एरियामा ठुलो पानी परेसँगै पुरै जलमग्न भएको छ भने अहिले काम पनि अब कामभन्दा पनि अहिले सम्पूर्ण हामी नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण हामी सुरक्षित हुनुपर्ने देखिन्छ सबैभन्दा पहिला। यो हाम्रो 45 मिटर अग्लो हेड फ्रेम सहित जडान सम्पन्न यो हाइमास्ट पोल यो 6 नम्बरमा हो भने अब यसपछि जडानको काम उठाउने काम सुरु हुनेछ 1 नम्बरबाट। पानी निकै नै ठुलो परेको देख्न सकिन्छ। यहाँ पुरै भरिएको छ पानीले, मैदानदेखि लिएर यो ट्युब वरिपरिको क्षेत्र पुरै भरिन थालेको छ र अब यो पानी दर्शकबिन ठुलो पर्ने क्रममा छ भने आज यो रोकिने छाँटकाँट देखिँदैन र अब यो पानी भरिँदै आउनेछ। यो सम्पूर्ण प्रक्रियाबाट यो उठाउनलाई रेडी भइसकेको यो 1 नम्बरको हाइमास्ट पोल हो, जुन आजदेखि 1 नम्बरबाट काम सुरु हुने भनेर जानकारी आएको थियो। दसैँ पनि सकिसकेको र कामदारहरू पनि हिजो आइपुगेको अवस्था थियो भने अब दर्शकबिन यो चाहिँ अब मौसम सफा र माटो चाहिँ सुक्खा नहुने बेलासम्म अब यो स्थगित भएको भन्न सकिन्छ अहिलेको लागि। यसमा केबलहरू पनि राखिसकेको, लेबल पनि मिलाइसकेको र क्रेन पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा क्रेन यहाँ 1 नम्बरमा आइसकेको छ भने अर्को क्रेन आज ल्याउने र यतातिरको काम अगाडि बढाउने टार्गेटमा यो फ्लड लाइट कम्पनी। दर्शकबिन, फेरि पनि सम्पूर्ण साथीहरू सुरक्षित रहनुहोला, आफ्नो टोललाई सुरक्षित राख्नुहोला भन्दै फेरि यो अर्को अपडेट तपाईँहरूमाझ लिएर आउने नै छु। अहिलेलाई बिदा भए। जय देश, जय खेल, सबैजनाको दिन शुभ रहोस् र सुरक्षित रहनुहोला भन्दै बिदा भए। हस्त, नमस्ते।